भनिन्छ चौँरी र हिमाल एक अर्काका परिपूरक हुन्। त्यही भएर पाँचथरको फालेलुङ गाउँपालिकालाई चौँरी पकेट क्षेत्रका रूपमा विकास गर्न 7 वर्षदेखि सरकारी, गैर सरकारी र निजी क्षेत्रले निरन्तर हातेमालो गरिरहेका छन्।
चौरीबाट उत्पादित घिउ छुर्पीदेखि लिएर तपाईँको दुध अत्यन्तै मानव स्वास्थ्यको लागि, शरीरको लागि चाहिँ अत्यन्तै महत्त्वपूर्ण भएको हुनाले चाहिँ हामीले यो चौरीमा चाहिँ हामी लगानी गरिरहेका छौँ।
चौरी प्रवर्धनको लागि चाहिँ एउटा आयोजनाको रूपमा प्रदेश सरकारले चाहिँ लैजाने क्रम रहेको छ।
पर्यटक आकर्षण गर्न यहाँ नेपाली सम्बत फेरिनासाथ 3 दिनसम्म चौँरी पर्यटन महोत्सवको आयोजना गरिन्छ। वैदेशिक रोजगारीबाट फर्केका युवाहरू पनि चौँरी पालन व्यवसायमा आकर्षित भएका छन्। 7 वर्ष अघि 18वटामा सीमित रहेका चौँरी गोठ यतिखेर 32वटासम्म पुगेका छन्।
कतारमा थिएँ, लगभग 30,000 जस्तो कमाइ हुन्थ्यो। 3 साल बसेँ म, लगभग 1 लाख जस्तो मात्रै लिएँ। तर यहाँ एक साल बस्दा नै 2 लाख 3 लाख त्यस्तै बच्छ।
दुधजन्य वस्तुको प्रवर्धनसँगै चौँरीलाई पर्यटनसँग जोडेर पर्यटकलाई थप आकर्षण गर्ने सम्भावना प्रचुर रहेको पर्यटन व्यवसायीको सुझाव छ।
टुरिस्टिक डेस्टिनेसन छ त्यसलाई यो याकसँग कसरी जोडिने, त्यस्तै याक ट्रेलको डेभलप भयो, रेड पान्डा ट्रेलको डेभलप गर्न सकिन्छ यहाँनिर।
गोठ स्टेको अवधारणा ल्याएर आन्तरिक पर्यटकलाई गोठमै खाने बस्ने प्रबन्ध मिलाइएको छ।
आइसी र डलर चाहिँ फालेलुङमा कसरी भित्र्याउन सकिन्छ, फालेलुङको स्थानीय वासीहरूको पकेटमा चाहिँ कसरी भित्र्याउन सकिन्छ भनेर हामीले सोचिरहेका छौँ।
चौँरी महोत्सवले यस क्षेत्रमा चहल पहल बढाएको छ नै चौँरी पालक किसानको आर्थिक अवस्थामा सुधार ल्याउनको लागि पनि मद्दत पुर्याएको छ। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, फालेलुङ गाउँपालिका, पाँचथर।